श्री सद्गुरुदेव महाराजको जगत जननी श्री माताजीको जय।
जय। जय।
सबैजना आउनुस् आज भजन कीर्तन गरौँ, सबैजना आउनुस् आज भजन कीर्तन गरौँ। कहिले काहीँ त भगवानको शरणमा परौँ। मरिलानु के छ र छाडौँ एकछिन घर। आहा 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 मरिलानु के छ र छाडौँ एकछिन घर। कति बस्नु छाडी जाने सम्पत्तिलाई कुरी, कति बस्नु छाडी जाने सम्पत्तिलाई कुरी। सत्सङ्ग सुने पुण्य मिल्छ सबलाई मुरी मुरी।
साँच्चै हो।
किन पछि पर्ने हो एक दिन त मर्ने हो। आहा किन पछि पर्ने हो एक दिन त मर्ने हो। आहा किन पछि पर्ने हो एक दिन त मर्ने हो। आहा किन पछि पर्ने हो एक दिन त मर्ने हो। आहा किन पछि पर्ने हो एक दिन त मर्ने हो।
जय हो।
जति हामीले कुरे पनि केही पाइँदैन लान, जति हामीले कुरे पनि केही पाइँदैन लान।
साँच्चै हो है।
भजन कीर्तन गर्नुपर्छ वैकुण्ठमा जान। किन गाह्रो मानेको खै त नि जानेको। आहा किन गाह्रो मानेको खै त नि जानेको। आहा किन गाह्रो मानेको खै त नि जानेको। आहा किन गाह्रो मानेको खै त नि जानेको।
हरिबोल।
आहा किन गाह्रो मानेको खै त नि जानेको।
ओहोइ ओहोइ ओहोइ।
कि पाइन्छ पाप लान कि पाइन्छ पुण्य, कि पाइन्छ पाप लान कि पाइन्छ पुण्य।
हो र।
आत्मज्ञान नजानेमा सबै जीवन शून्य।
हरे हरे।
कि मरेपछि देखिन्छ खातामा लेखिन्छ।
साँच्चै हो।
आहा मरेपछि देखिन्छ खातामा लेखिन्छ। आहा मरेपछि देखिन्छ खातामा लेखिन्छ। आहा मरेपछि देखिन्छ खातामा लेखिन्छ।
हरिबोल।
आहा मरेपछि देखिन्छ खातामा लेखिन्छ।
ओहोइ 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 ओहोइ।
मानव चोला पाउँदाखेरि लोभ लालचमा पर्यौँ, मानव चोला पाउँदाखेरि लोभ लालचमा पर्यौँ।
हो र। लौ मार्यो।
दुई चार पैसा कमाएर मोज मस्ती गर्यौँ।
बेकार हो है।
मै हुँ ठुलो भन्दैछौँ कुबाटो खन्दैछौँ। आहा मै ठुलो भन्दैछौँ बाटो खन्दैछौँ। आहा मै ठुलो भन्दैछौँ को बाटो खन्दैछौँ। आहा मै ठुलो भन्दैछौँ को बाटो खन्दैछौँ। आहा मै ठुलो भन्दैछौँ को बाटो खन्दैछौँ।
हरिबोल। ओहो
साधु सन्त सद्गुरुले भनेको मानेनौ, साधु सन्त सद्गुरुले भनेको मानेनौ, एक दिन पक्कै मर्नु पर्छ भनेर जानेनौ, भोग्नु पर्छ सजाय केही छैन उपाय।
हो र। हरे शिव।
आहा के भोग्नु पर्छ सजाय केही छैन उपाय। आहा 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 भोग्नु पर्छ सजाय केही छैन उपाय।
ओहो
देव दुर्लभ मानव चोला बल्ल बल्ल पायौँ, देव दुर्लभ मानव चोला बल्ल बल्ल पायौँ, संसारमा आएपछि कुबाटोमा लायौँ, भगवानलाई भुलेर हिँड्दैछौँ डुलेर।
साँच्चै हो। हो र। बेकारमा।
आहा भगवानलाई भुलेर हिँड्दैछौँ डुलेर। आहा भगवानलाई भुलेर हिँड्दैछौँ डुलेर। आहा भगवानलाई भुलेर हिँड्दैछौँ डुलेर। आहा भगवानलाई भुलेर हिँड्दैछौँ डुलेर।
हरिबोल। ओहो ओहो ओहो।
त्यसै कारण सबै भक्त मेरो कुरा सुन, त्यसै कारण सबै भक्त मेरो कुरा सुन, आत्मज्ञान लिइहालौँ जिउँदै मुक्ति हुन।
सुनाउ सुनाउ सुनाउ। साँच्चै हो।
सद्गुरुले दिँदैछन् सबैले लिँदैछन्।
होस गर है।
आहा सद्गुरुले दिँदैछन् सबैले लिँदैछन्। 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 सच्चिदानन्द भगवानको सद्गुरुदेव महाराजको जय।
जय ओ जय।
Hello hello, 1 2 3 4। प्रेमले भनौँ सच्चिदानन्द भगवानको जय, सद्गुरुदेव महाराजको जय। आदरणीय भागवत भक्तजन, यहाँहरूले भक्ति रसले भरिएको भजन श्रवण गरेर आनन्द लिइरहनु भएको थियो। अब म यहाँहरूलाई पुनः सत्सङ्गतर्फ जोड्न चाहन्छु र हजुर हाम्रो समक्षमा पूज्यवर महात्मा श्री विलक्षणानन्दज्यू उपस्थित हुनुहुन्छ र नेपाल र भारतका विभिन्न तीर्थस्थलहरूमा उहाँले ज्ञान प्रचार गर्दै आज यहाँ आइपुग्नु भएको छ। अब उहाँका मुखारबिन्दबाट सारगर्भित सत्सङ्ग सुनेर आध्यात्मिक लाभ उठाउँ। प्रेमले भनौँ सद्गुरुदेव महाराजको जय।
हेलो हेलो, उपस्थित साउन्ड ठिक गर न भाइ। हेलो हेलो, त्यहाँ उभिनुहोस्, भइहाल्छ। हेलो, उपस्थित माता पिता दाजुभाइ दिदीबहिनीहरू, यो नारायणगढको प्राङ्गणमा आज हामीहरू यो महान सत्संग समारोहको लागि धेरै हेलो धेरै टाढा टाढा स्पिकर बन्द भयो। हेलो हेलो, तपाईँहरूलाई तपाईँहरूसँग निवेदन छ, सबैले मिलेर एकचोटि भगवानको जयघोष लगाइदिनु होला। बोले सद्गुरुदेव महाराज की, आदिशक्ति जगज्जननी श्री माता जी की, सत्य सनातन धर्म की, पशुपतिनाथ की, मानव धर्म की। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर, गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। सर्वमंगल मांगल्ये शिवे सर्वार्थ साधिके, शरण्ये त्र्यंबके गौरी नारायणी नमस्तुते। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। बोले सद्गुरुदेव महाराज की, आदिशक्ति जगज्जननी श्री माता जी की, पशुपतिनाथ की, मानव धर्म की। मंचासीन पूजनीय संत महात्माहरू र यो नारायणगढको प्राङ्गणमा उपस्थित मेरा माता पिता दाजुभाइ दिदीबहिनी सज्जन वृन्दहरू, भगवान कृष्णले गीतामा भन्नुहुन्छ, हे अर्जुन, स्वधर्म निधनम श्रेय परधर्म भयावह। भगवान कृष्णले भन्नुहुन्छ कि हे अर्जुन, हाम्रो स्वधर्म शान्ति दिनेवाला छ, सुख दिनेवाला छ। परधर्म भयावह भनेको टाढोको धर्म भय दिने, दुख दिनेवाला छ। आउनुहोस्, आज हामी आफ्नो स्वधर्मलाई बिर्सेर, आफ्नो सनातन धर्मलाई बिर्सेर यताउता घुमिरहेका छौँ। हाम्रा सन्तहरू भन्छन् काशी, गया, मथुरा कति तीर्थहरूमा घुमिरहेका छौँ, तर हाम्रा ज्ञानीहरूले भने कि हे मानव, मनरूपी मथुरामा, दिलरूपी द्वारिकामा गएर आज हामीले आफ्नो प्राणपतिलाई आफूभित्र बसेको स्वस्थानी त्यो परमपिता परमात्मालाई जान्नु परेको छ। आज हामी स्वस्थानी व्रत लिन्छौँ, आज हामी एकादशी व्रत लिन्छौँ। व्रत लिँदै हामी यही भन्छौँ कि हाम्रो यही नै सनातन धर्म हो। तर आउनुहोस्, भगवान कृष्णले के भनिराख्नु भएको छ? भगवान कृष्णले गीता अध्याय 11 मा गएर भन्नुहुन्छ, हे अर्जुन, मलाई देख्न सक्दैनौ गरियो दृष्टिको भर, तिमीलाई दिव्य दृष्टि नै दिन्छु, हेर यो योग ऐश्वर्य। त्यो ऐश्वर्यलाई, त्यो भगवानको सर्वव्यापक रूपलाई, ओम्नी प्रेजेन्ट रूपलाई देख्नको लागि भगवान भन्नुहुन्छ, हे अर्जुन, तिमीलाई म दिव्य दृष्टि दिन्छु। त्यो कुन चाहिँ दिव्य दृष्टिको ज्ञान हो? त्यो कुन ज्ञान हो? आज हामीले त्यो सनातन ज्ञानलाई बिर्सिरहेका छौँ। त आउनुहोस्, आज यो मञ्चबाट हजुरहरूलाई त्यो ज्ञानको चर्चा सुनाइएको छ, सुनाइरहेको छ र सुनाइने छ। गुरु महाराजजी पनि यहाँ पाल्नुहुनेछ केही समयपछि। तर आज हामी हेर्नुहोस्, गुरु महाराजजी यहाँ पाल्नु भएकोमा मलाई लाग्दैछ आज हाम्रो इतिहास दोहोरिएको छ। यहाँको इतिहास, यो नारायणगढ किन भयो? नारायणगढको के अर्थ हो? यो किन नारायणगढ नाम राखियो? यहाँ द्वापरको अन्तमा भगवान कृष्णले जब उपत्यकामा हाहाकार मचिन थाल्यो, दानवले उपत्यकामा आतंक मचाउन थाल्यो, त्यति बेला भगवान कृष्ण द्वारिकापुरीबाट यहाँ आएर आफ्नो सेनालाई, आफ्नो गढलाई गढ जमाउनु भयो सेनाको। त्यही कारणले यो स्थानको नाम नारायणगढ राखिएको थियो। यो नारायणगढमा आज गुरु महाराजजी आएर आज हामीलाई त्यो हाम्रो भित्रको आतंकलाई, हामी भित्र बसेको त्यो अज्ञानतालाई दूर गर्नको लागि, समाप्त गर्नको लागि गुरु महाराजजी यहाँ पाल्नु भएको छ। त्यही कारण आउनुहोस्, आज हाम्रो त्यो सनातन धर्मलाई हामीले जान्नु परेको छ। तर आज नजान्नको कारणले आज हामी के भनिरहेका छौँ? कतिजना दाजुभाइ विद्वानहरूले भन्नुहुन्छ, भगवान कृष्णले गीतामा भन्नुभएको छ, अर्जुन ओम जो एकाक्षरी ब्रह्म जप्तै सम्झेर मैकन, जसले यो देह त्याग्छ कैवल्य गति पाउँछ अर्जुन। त भगवान कृष्णले के भन्नुभयो त? ओम जो एकाक्षरी ब्रह्म, ओम ओम गर्नु भन्नुभएको होइन, तर आज हामी ओम ओम गरिरहेका छौँ। तर ओम जो एकाक्षरी ब्रह्म, त्यसको अर्थ के होला? ओम जो एकाक्षरी ब्रह्म छ, ओम भनेको अ उ म तीन शब्दले बनिएको त्यो शब्द हो। त्यो ओम एउटा शब्द हो, त्यसलाई एक अक्षरी ब्रह्म भनेको ओम अ उ म, हाम्रो यो शरीरमा प्राण सञ्चालन गर्ने, प्राणलाई ल्याउने, प्राणलाई छोड्ने, त्यो प्राण शक्तिलाई निवास गराउने एउटा एक अक्षरी ब्रह्म छ। अक्षरी भनेको कहिल्यै समाप्त नहुनेवाला ब्रह्म छ। त्यसको सुमिरण गर्दै जसले यो देह त्याग्छ त्यो नै मेरो धाममा आउनेछ, भगवान कृष्णले यस्तो भन्नुभएको। अनि त्यसपछि हेर्नुहोस्, हामी विचार गरौँ कि हाम्रो रामायणमा पनि आदि कवि भानुभक्तले भन्नुभएको छ, ओमकार वाचक हो सबै जगतको अज्ञान अवस्थैमा, ज्ञानोत्तर हुन्छ वाचक कहाँ लीन हुन्छ आत्मैमा, आत्मैमा लीन हुन गयो औमतिन विश्वादि साक्षी सहित, आत्मै मात्र रहन्छ त्यस बखतमा निर्मल उपाधित रहित। वास्तवमा हेर्नुहोस्, अ उ म तीन शब्द हाम्रो आत्मामा निवास गर्दछ। यो हाम्रो आत्मामा लीन हुनेछ कहिले? जब ज्ञान उत्तर हुन्छ वाचक कहाँ। त्यो कुन चाहिँ ज्ञान हो जुन ज्ञान पाउनको लागि हामीले यो धराधाममा मानव शरीर लिएर आएका छौँ, जसलाई हाम्रा विद्वानहरूले man is crown of creation भनेर यो मानव शरीरको महानता दिए, मानव शरीरलाई महान बनाए। यो मानव शरीरलाई सबभन्दा ठुलो, यो सृष्टिमा सबभन्दा महान शरीर भनेर हाम्रा विद्वानहरूले भनेका छन्। तर हाम्रा ज्ञानीहरूले, ऋषिहरूले भनेका छन्, ज्ञानेन हीना नर पशुभिर समाना। तर ज्ञान छैन भने हाम्रो यो मानव जीवन पशुको समान बनेका छन्। कुन चाहिँ त्यो ज्ञान होला जुन ज्ञानको चर्चा भगवान कृष्णले गीतामा गर्नुहुन्छ, हे अर्जुन तिमीलाई म जुन ज्ञान दिन गइरहेको छु, यो ज्ञान मैले कल्पको आदिमा, कल्प सृष्टि हुनुभन्दा पहिला वैवस्वान सूर्यलाई दिएको थिएँ। सूर्यले मनुलाई दिए, मनुले राजा इक्ष्वाकुलाई दिए, राजा इक्ष्वाकुदेखि ऋषिहरूले जाने। बोलिए सद्गुरुदेव महाराज की, परम श्रद्धेय श्री विभूजी महाराज की, परम आराध्य श्री आराध्य माताजी की। त हेर्नुहोस्, सद्गुरु महाराजजी यो संसारमा आएर हामीलाई त्यही ज्ञानको बारेमा बताउनु हुँदैछ। तर आज हामी यो संसारमा आएर हामीले यो मानव चोला, यस्तो महान चोला पाएर पनि हामीले यो संसारमा त्यो ज्ञान प्राप्त गरेका छैनौँ। सनातन सनातन भन्दै हामीले त्यो सनातन सृष्टि हुनुभन्दा पहिला जुन ज्ञान भगवान कृष्णले गीतामा चर्चा गर्नुभएको छ, त्यो ज्ञानको चर्चा त्यो मात्र हामी गऱ्यौँ, सुन्यौँ, गीता रामायण पढ्यौँ, तर आज हामीले यो संसारमा आएर हामीले त्यो ज्ञान प्राप्त गर्न सकेका छैनौँ। किनभने हेर्नुहोस्, त्यो ज्ञान प्राप्त गर्नको लागि भगवान कृष्णले भन्नुहुन्छ, हे अर्जुन तिमीले सिक त्यो ज्ञान सेवा प्रश्न प्रणामले ज्ञानोपदेश गर्नेछन् ती ज्ञानी तत्त्वदर्शीले। ती तत्त्वदर्शी ज्ञानीको शरणमा गएर हामीले त्यो ज्ञान प्राप्त गर्नुपर्छ। कसरी गर्नुपर्छ? सेवा गरेर, प्रणाम गरेर ज्ञानीको शरणमा गएर त्यो ज्ञान प्राप्त गर्नुपर्छ। त्यही कारण रामायणमा आदि कविले लेख्नुहुन्छ कि त्यो ज्ञान प्राप्त गर्न आत्मै ज्ञान मिलोस् भनेर गुरुको सेवा निरन्तर गर्या, आत्मै ज्ञान मिल्छ यही रीतिले संसार कतिले तर्या।
तसर्थ ज्ञान विचार गर्नु जनले ज्ञानले कति पार भए, ज्ञान छाडिकन कर्मले जनहरू संसार पारको गए। वास्तवमा त्यो ज्ञान छोडेर हामीले जति पनि कर्म गर्छौँ त्यो कर्मले हामीलाई भवसागरदेखि पार उतार्ने छैन। हाम्रा गीता रामायणले भनिरहेका छन्। आउनुहोस् माता पिता दाजुभाइ दिदीबहिनीहरू, हामी यो भगवान कृष्णको यो गढमा बसेर, नारायणको गढमा बसेर आज गुरु महाराजजीको दर्शन गरौँ। अन्त गुरु महाराजजीको चरणमा बसेर हामीले त्यो ज्ञानलाई खोजौँ। भन्नुहुन्छ हामी सत्सङ्ग प्रेमी हौँ, हाम्रो धर्म सनातन, हाम्रा सन्त महात्माहरूले आवाज लगाइरहेका छन्, आउनुहोस् हामी त्यो ज्ञानलाई जानौँ। गुरु महाराजजीको शरणमा गएर नै त्यो ज्ञानलाई जानिन्छ। त्यही कारण आउनुहोस्। रामायणमा पनि आदि कविले लेख्नु भएको छ, भगवान यो संसारमा आउनुहुन्छ हर समय, जसरी गीतामा भगवान भन्नुहुन्छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानं धर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतं धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। तर आज हामीले महान पुरुषको शरणमा बसेर त्यो ज्ञानलाई प्राप्त गर्नमा असफलता हासिल गरिरहेका छौँ, किनभने महान पुरुषलाई चिन्न सकेका छैनौँ। चिन्ने कसरी? भगवान कृष्णको सँगमा बस्ने, भगवान कृष्णको साथमा बस्ने। अर्जुनले पनि भने, हे भगवान हजुरलाई म अज्ञानतावश चिन्न सकिन, अज्ञानतामा बसेर, किनभने अर्जुनले भन्छन्, हे भगवान बिहार संयासन भोज गर्दा हे कृष्ण हे यादव यो पुकारे, हेला गरे जो परिहासलाई माफी मिलोस् प्रभुमा ज्ञानीलाई। वास्तवमा त्यो आत्माको ज्ञान नहुनाको कारणले नै आज हामीले महान पुरुषलाई चिन्न सकेका छैनौँ। किनभने भगवान कृष्णले पनि भन्नुहुन्छ, हे अर्जुन यो आँखाले मलाई चिन्न सक्दैनौ, मेरो त्यो असली रूपलाई देख्न सक्दैनौ। त्यही कारणले हामीले त्यो आत्माको आँखालाई खोज्ने, आत्माको आँखाको ज्ञान प्राप्त, त्यो खोल्ने ज्ञान प्राप्त गर्नु परेको छ। त्यही कारण हेर्नुहोस्, रामायणमा लेखिएको छ, महान पुरुष यो धरतीमा आउनुहुन्छ त के काम गर्नुहुन्छ भन्दा, लीला मेरो भनी सुनिकन तरुणी लोक संसार भनी लोकैका हितका निमित्त भगवान मानिस स्वरूपका भनी लीला गर्नुभयो र वृद्धहरूले जो गर्थ्या सो गरी सत्कामै गरिदिन बिताउनु भयो बाधा सबैको हरि। त्यही कारण आउनुहोस् माता पिता दाजुभाइ दिदीबहिनीहरू, आज हामी यो प्राङ्गणमा बसेर हाम्रो इतिहासलाई याद गरौँ। यहाँ भगवान बुद्धले आउनुभयो, भगवान बुद्ध आउनुभयो, यहाँ माता सीता जस्तै हाम्रे ज्ञानी महान पुरुषले जन्म लिनुभयो यो धरतीमा। यहाँ राजा जनक जस्ता ज्ञानीले ज्ञान बाँट्नुभयो। त्यही ज्ञानलाई बाँट्नको लागि आज गुरु महाराजजी यो संसारमा केही यो नारायणगढमा पाल्नु भएको छ। त्यही कारण गुरु महाराजजीको चरणमा बसेर दर्शन गरौँ, उहाँका वाणीलाई सुनेर हाम्रो हृदयलाई पवित्र गरौँ। यति भन्दै म आफ्ना शब्दहरूलाई यहीँ टुङ्ग्याउँदैछु। राम्रोसँग बसेर, एकाग्र मनले बसेर सत्सङ्ग विचारलाई सुनेर हृदयङ्गम गरौँ र मानव जीवनलाई क्राउन अफ क्रिएसन, सृष्टिमा सबभन्दा महान हुने योग्य बनाऊ। यति भन्दै सबै जयकारा लगाइदिनु होला एकचोटि। सद्गुरुदेव महाराज की, परम श्रद्धेय श्री विभूजी महाराज की, आदिशक्ति जगज्जननी श्री माता जी की, मानव धर्म की, मानव धर्म की।
प्रेमले भनौँ सच्चिदानन्द भगवानको जय। आदरणीय भक्तजन, माता पिता, दाजुभाइ, दिदीबहिनीहरू, परम पूज्य श्री सद्गुरुदेव महाराजजी, पूज्य श्री विभूजी महाराज एवं आराध्य माताजीको मञ्चमा आगमन भइसकेको छ। यहाँहरूलाई जोरदार ताली बजाएर स्वागत जनाइदिनु हुन निवेदन गर्दछु। प्रेमले भनौँ सद्गुरुदेव महाराजको जय। र यो सारगर्भित भजनका लागि पूज्यवर महात्मा श्री विलक्षणानन्दज्यूप्रति हार्दिक आभार व्यक्त गर्दै पुनः भक्ति सङ्गीतका साथीहरूलाई सुन्दर भजन प्रस्तुत गरिदिनु हुन सादर निवेदन गर्दछु। प्रेमले भनौँ सद्गुरुदेव महाराजको जय।
श्री सद्गुरुदेव महाराजको जय, श्री विभूजी महाराजको जय, आदिशक्ति जगतजननी श्री माताजीको जय। यहाँहरू समक्ष अब हामी एउटा सम्पूर्ण नेपालीहरूको, नेपाली भक्तहरूको तर्फबाट, नेपालको तर्फबाट हामी एउटा स्वागत भजन यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। यो भजन हामी गुरु महाराजपति चरणमा समर्पित गर्दैछौँ। आउनुहोस्, यो भजनको आनन्द लिनुहोला। सच्चिदानन्द भगवानको जय।
Hello, hello, check, hello.
Hello, check.
प्रेमले भन्नु श्री सद्गुरुदेव महाराज को जय, परमाराध्य जगत जननी श्री माताजी को जय, भगवान श्री पशुपतिनाथ को जय, सरदेश विभूजी महाराज की जय, आराध्य माताजी को जय। सगरमाथाको देशमा जहाँ बुद्ध जन्मेको देशमा स्वागतम स्वागतम सद्गुरुदेव महाराजलाई, स्वागतम स्वागतम सद्गुरुदेव महाराजलाई। सगरमाथाको देशमा जहाँ बुद्ध जन्मेको देशमा स्वागतम स्वागतम सद्गुरुदेव महाराजलाई। सगरमाथाको देशमा। ब्रह्मज्ञानी बनी तिमी आयो धरतीमा, लोकहित गर्न भनी बन्यो भगवान। ब्रह्मज्ञानी बनी तिमी आयो धरतीमा, लोकहित गर्न भनी बन्यो भगवान। मानवताको पाठ पढाई सद्भावको बाटो देखाई। स्वागतम स्वागतम सद्गुरुदेव महाराजलाई, स्वागतम स्वागतम सद्गुरुदेव महाराजलाई। पशुपतिको सुन्दर देशमा अखण्ड राष्ट्र नेपालमा स्वागतम स्वागतम गुरुदेव महाराजलाई सगरमाथाको देशमा। लाली गुराँस अजम्बरी ढकलीको फेदमा, डाफे मुना नाच्दैछन् है निलो आकाशैमा। लाली गुराँस ढकमक हिमचुलीको फेदमा, डाफे मुना नाच्दैछन् है निलो आकाशैमा। मुक्तिनाथको धरोहर देश यो, भ्रिकुटी सीताको देश यो। स्वागतम स्वागतम सद्गुरुदेव महाराजलाई। मुक्तिनाथको धरोहर देश यो, भ्रिकुटी सीताको देश यो। स्वागतम स्वागतम सद्गुरुदेव महाराजलाई। सगरमाथाको देशमा, जहाँ बुद्ध जन्मेको देशमा। स्वागतम स्वागतम सद्गुरुदेव महाराजलाई। स्वागतम स्वागतम सद्गुरुदेव महाराजलाई। सगरमाथाको देशमा। प्रेमले भन्नु सद्गुरुदेव महाराजको जय, नेपाल आमाको जय।
प्रेमले भनौँ सद्गुरुदेव महाराजको जय। आदरणीय भागवत भक्तजन, माता पिता, दाजुभाइ, दिदीबहिनीहरू, हाम्रा अति विशिष्ट अतिथि परमपूज्य सद्गुरुदेव श्री महाराजजीलाई ब्याज प्रदान गर्ने कार्यक्रम रहेको छ र म नानीहरू कीर्ति धिताल, कृपा धिताललाई हाम्रा आजका अति विशिष्ट अतिथि परमपूज्य सद्गुरुदेव श्री महाराजजीलाई, परमपूज्य श्री विभूजी महाराजलाई र परमपूज्य श्री आराध्य माताजीलाई ब्याज प्रदान गर्नुहुन निवेदन गर्दछु। ब्याज प्रदान गर्दै गर्दा यहाँहरूका ताली पनि सहभागिता बनुन् र हामी सबैको समर्थन रहोस्। प्रेमले भनौँ सद्गुरुदेव महाराजको जय, जगतजननी श्री माताजीको जय, परम पूज्य श्री विभूजी महाराजको जय र परम पूज्य श्री गुरु महाराजजी तथा सम्पूर्ण दिव्य विभूतिहरूलाई म निवेदन गर्दछु, पानसमा दीप प्रज्वलन गरेर यो विराट सत्सङ्ग समारोहलाई विधिवत रूपमा उद्घाटन गरिदिनु हुन म सादर निवेदन गर्दछु।
Hello hello.
बोले श्री सद्गुरुदेव महाराज की जय, श्रद्धेय श्री विभूजी महाराज की जय, श्री आराध्य माता जी की जय।
हामी आहा सधैँ सधैँ आ गावौँ हामी आहा सधैँ सधैँ ज्ञानका उजाला सङ्गीतहरू। गावौँ हामी आहा सधैँ सधैँ ज्ञानका उजाला सङ्गीतहरू। बहाऊ हामी आहा सधैँ सधैँ प्रेम र शान्तिका यमुनाहरू। बहाऊ हामी आहा सधैँ सधैँ प्रेम र शान्तिका यमुनाहरू। हर हृदय आँगनमा यो देशमा सारा विश्वमा दीप जलोस् घर घरमा। टुक्रौँ मानवका व्यथाहरू आ टुक्रौँ मानवका व्यथाहरू, जगाउँ मानवका चेतनाहरू। टुक्रौँ मानवका व्यथाहरू, जगाउँ मानवका चेतनाहरू। बसाउ यहाँ स्वर्ण युगहरू, लगाऊ शान्तिका नाराहरू। बसाउ यहाँ स्वर्ण युगहरू, लगाऊ शान्तिका नाराहरू। हर हृदय आँगनमा यो देशमा सारा विश्वमा दीप जलोस् घर घरमा, दीप जलोस् घर घरमा, घर घरमा दीप जलोस् घर घरमा।
प्रेम से बोलिए श्री सद्गुरुदेव महाराज की जय।
प्रेमले भनौँ सद्गुरुदेव महाराजको जय। त आदरणीय भक्तजन, मातापिता, दाजुभाइ, दिदीबहिनीहरू, परम पूज्य महाराजजी र विभूजी महाराज एवं आराध्य माताज्यूलाई
खालि एउटा सन्तको स्वागत मात्रै गराउनुहोस् रे, यो अभिनन्दनको छ नि, यो चिज त्यति गराउनु।
र यहाँ हाम्रा पश्चिमाञ्चल नेपालबाट पश्चिमाञ्चल नेपाल कैलाश आश्रमका सन्त स्वामी समानन्द गिरीजी यहाँ उपस्थित हुनुहुन्छ र उहाँले अभिनन्दनका शब्दहरू लिएर उपस्थित हुँदै हुनुहुन्छ। हजुर हाम्रो सबैको भावना समेटिएर तयार पारिएको अभिनन्दन वाचन गर्नका लागि म सन्त श्री समानन्द गिरीज्यूलाई निवेदन गर्दछु। प्रेमले भनौँ सद्गुरुदेव महाराजको जय।
भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमा क्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनु भिर्व्यसेमहि देवहितं यदायुः। यो ब्रह्माणं विधाति पूर्वं यो वै वेदांश्च प्रणोति तस्मै तं ह देवम् आत्मबुद्धिप्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। सच्चिदानन्दरूपाय गुरवे बुद्धिसाक्षिणे संसारतापदग्धानां शरण्याय नमो नमः, शरण्याय नमो नमः। श्री सद्गुरु चरणकमलेभ्यो नमः। अभिनन्दन पत्र मिति 2070 फाल्गुन 16 गते। श्रोत्रिय ब्रह्मनिष्ठ परम पूज्य सद्गुरुदेव श्री सतपाल जी महाराजका पावन चरणकमलमा सभक्ति हार्दिक स्वागत अभिनन्दन चढाउन पाउँदा हामी पाशुपत एवं लुम्बिनी क्षेत्र लगायत नेपाल आमाकै सम्पूर्ण सन्तजनहरू हर्ष विभोर भएका छौँ। महाशिवरात्रिको लगत्तै आयोजित यस विराट सत्सङ्ग समारोहमा परम पूज्य सद्गुरुदेव श्री सतपालजी महाराज, परम श्रद्धेय श्री विभुजी महाराज एवं माताजी ममताकी खानी माता श्री आराध्याज्यू सहितै दिव्य परिवारको आगमनले देवघाट धाम, नारायणी गङ्गा तथा बौद्ध जन्मस्थली लुम्बिनीमा मात्र नभई नेपाल आमा नै आनन्दित भई रहेकी छन् र प्रकृति पनि रमाउँदै वसन्तका मञ्जरीहरू प्रकट गर्दैछिन्। हे युगपुरुष महाराजज्यू, अति महान सनातन संस्कृति एवं सगरमाथाको देश भनेर चिनिने वीरता र साहसको परिचय दिँदै विश्व इतिहासमा समेत वीर गोर्खाली भनेर नाम राख्न सफल नेपालीहरूको देश यस्तो महाशक्ति पीठ जहाँ स्वयं भगवान पशुपतिनाथको वास छ, जहाँ त्यागकी प्रतिमूर्ति माता सीता विश्वभरि नै शान्तिको सन्देश फैलाउन सफल शान्तिका अग्रदूत भगवान गौतम बुद्धको जन्मभूमि। यस्तो अति प्यारो हाम्रो मातृभूमि नेपालमा हाल आध्यात्मिक तथा नैतिक शिक्षाको पूर्णता हुन बाँकी नै रहेको महसुस हुन आएको छ, जसले गर्दा आफ्नो सनातन मौलिकता र पुर्खाको गौरव गाथालाई जोगाउन कता कता कठिन भएको आभास हुँदैछ। यस विराट सत्सङ्ग समारोहमा हजुरको आगमनले हाम्रो सनातन एवं मौलिक संस्कृतिलाई पुनः मल जल प्राप्त भएको हामी सबै सन्तजन एवं भक्तजनहरूलाई आभास हुन आएको छ। हे युगद्रष्टा स्वामीजी महाराज, शास्त्रको रहस्य यस्तो पनि रहेको छ, भवद्विदा भागवता तीर्थभूता स्वयं विभो तीर्थी कुर्वन्ति तीर्थानि स्वान्तस्थेन गदाभृताः। हे प्रभु, हजुर जस्ता भगवानका प्यारा भक्त स्वयं नै तीर्थ स्वरूप हुन्छन्। हजुरहरू जस्ता महापुरुषहरू आफ्नो हृदयमा विराजमान भगवानद्वारा तीर्थहरूलाई पनि महातीर्थ बनाउँदै विचरण गर्दछन्। अर्थात् सन्त सद्गुरुका चरण स्पर्शले तीर्थहरू पनि पवित्र धाम बन्छन्, महातीर्थ बन्छन्, प्रकाशित हुन्छन्। यसै विषयलाई साकार पार्ने क्रममा यस पुण्यरूपा धराधाम नारायणी गङ्गा तटमा हजुरको आगमन भएको हो। हे भक्तहरूका रक्षक परमपूज्य सद्गुरुदेव, आगामी दिनहरूमा पनि हजुरका अमृतवाणी एवं दया करुणाले भरिएको यो वात्सल्य प्यार पुनः पुनः पाइरहौँ भन्ने याचना गर्दछौँ। जति सानिध्यता पाएका छौँ यसले हाम्रा लोचनहरू झन बढी हजुरतर्फ केन्द्रित भइरहेका छन्। एकातिर नारायणी गङ्गा बगिरहेकी छन् भने अर्कोतर्फ हजुरका श्रीमुखबाट सत्सङ्ग गङ्गा बग्दैछन्। हजुरबाट यो आशीर्वादको निरन्तरता युग युगसम्म कायम रहोस्, यही प्रार्थनाको साथमा पुनः हार्दिक स्वागत गर्दै सम्पूर्ण सन्तजन एवं भक्तजनहरूको तर्फबाट यो अभिनन्दन पत्र सभक्ति पूर्वक हजुरका श्रीचरणमा अर्पण गर्दछु। सन्त श्री समानन्द गिरी, कैलाश सन्यास आश्रम, पश्चिमाञ्चल, नेपाल। श्री सद्गुरु चरण कमलेभ्यो सद्गुरु महाराजजीको, जगत जननी माताको। हरिओम तत्सत, हरिओम तत्सत, हरिओम तत्सत।